एक सिल माछा 5 रुपियाँमा बेच्थ्यौँ, 5 रुपियाँ। अहिले 5 रुपियाँमा केही आउँदैन। स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। गर्मी यति साह्रो थियो कि झापामा हैन, अनि त्यसले गर्दाखेरि पानी पर्यो अघि भर्खरै, एकदमै शीतल महसुस भइरहेको छ हैन। अनि म चाहिँ अब खोलाको बाँधतिर जाँदैछु, जानेर चाहिँ म तपाईहरुलाई लगेर देखाउने छु। अनि केही समय अगाडि चाहिँ यो ठाउँ एकदमै त्रसित थियो, किनभने खोलाको छेउमा छ यो। विशेष ठाउँ त होइन यो, तर पनि मेरो लागि चाहिँ विशेष ठाउँ नै म मान्दछु, किनभने यो गाउँ चाहिँ म जन्मेको ठाउँ हो हैन। अनि यो चाहिँ एकदमै यो ठाउँमा चाहिँ पहिले पहिले माछाहरू टन्नै पाइन्थ्यो। यो होली हो, यहाँ बाँसगारीहरू हामी देख्न सक्छौँ। अनि यहाँ चाहिँ बुवालीहरू पनि पहिले बुवाहरूले मार्नुहुन्थ्यो अरे। मैले चाहिँ देख्दाखेरि माछाहरू चाहिँ अत्याधिक हामीले पनि मारेर खाएको हो। सिलको सिल हामी त्यति बेला एक सिल माछा 5 रुपियाँमा बेच्थ्यौँ, 5 रुपियाँ। अहिले 5 रुपियाँमा केही आउँदैन। अब अहिलेको समय र त्यति बेलाको समय साँच्ची नै धेरै परिवर्तन भइसकेको छ। ढिला नगरी म तपाईँहरूलाई माथिको डाँडामा लाँदैछु। डाँडा चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हो डाँडा। गाइज म अब डाँडामा चढ्दैछु। यो डाँडामा आइपुगिसकेको छु म, र डाँडा चाहिँ यस्तो छ है, देख्न सकिन्छ। डाँडादेखिको भ्यू चाहिँ यस्तो छ। तल 2 नम्बर वार्ड पर्छ। यो जुन ठाउँमा म छु त्यो चाहिँ 3 नम्बर वार्ड हो। यहाँ चाहिँ तटबन्धन गरिएको छ, जालीहरू यसरी लगाएर चाहिँ परदेखि पुरै बिछ्याएको छ है, जसले गर्दा बाढी आउँदाखेरि पनि त्यति प्रभाव पार्दैन। गर्मी झापामा अत्याधिक छ, अनि गर्मी चाहिँ यति साह्रो छ भन्ने मैले सुनेको छु। 40-42 डिग्रीसम्म मैले महसुस गरेको छु। अनि फेरि टिनको घरमा अत्याधिक गर्मी हुने। अनि हिजो बेलुकादेखि म त्यति राम्रो सुतेको पनि छुइनँ, भोल्टेज पनि थिएन, अर्को कुरो लाइन पनि घरि जाने घरि आउने भइरहेको थियो। अनि आज पनि बिहानदेखिको फेन नचलेर अब भित्र पनि बस्न सकिँदैन, बाहिर पनि बस्न सकिँदैन, एकदमै गर्मी। अघि हामीहरूले फोन गरेका थियौँ बिजुली अफिसमा, अनि समस्याहरू बताएको थियौँ, उहाँहरू आउने कुरा छ, सायद मलाई लाग्छ बनिन्छ। मैले चाहिँ आजको भिडियो यस कारणले बनाएँ किनभने गर्मी अत्याधिक थियो अनि बाहिर निस्किन मलाई मन लाग्यो। पानी परेकोले म त भिज्न पनि मन लागिरहेको थियो। छोरा ठिक्कै स्कुलबाट आएको थियो, अनि उसलाई पनि भिज्न जाउँ हौ नानी भनेर भनेको, मामुले गराउनुहुन्छ भन्दै थियो। अनि त्यत्तिकै त्यत्तिकै पानी रहेपछि चाहिँ म डाँडामा यसरी आएको छु। अनि एकदमै रमाइलो भ्यूहरू हामी देख्न सक्छौँ। हस् त, यहाँहरूलाई फेरि पनि यो भिडियोबाट म बिदा हुन चाहन्छु।